14 पटक चक्कु हान्दा पनि बाँचेकी श्रीमतीको नाक श्रीमानले टोकेर चुडाइदिए। श्रीमतीलाई 14 पटक चक्कु प्रहार गरेर हत्याको प्रयास गर्दा पनि उनी बाँचेपछि एक व्यक्तिले फेरि एक पटक क्रूर र डरलाग्दो घटना दोहोर्याएका छन्। 2 वर्ष जेल बसेर छुटेका एक पतिले श्रीमतीको बाटो छेकेर रेलवे ट्र्याक नजिकैको झाडीमा लगी दाँतले नाक टोकेर शरीरबाट अलग गरिदिएका छन्। प्रहरीले पीडित महिलालाई जिल्ला अस्पतालमा भर्ना गरेको छ। घटनापछि फरार श्रीमानको खोजीमा प्रहरीले छापा मार्न सुरु गरेको छ। भारतको कनौज सहरको काजी टोला मोहल्ला निवासी पप्पू दोहरेले करिब 2 वर्ष अघि माइत जान जिद्दी गरेकी श्रीमती गुड्डी देवीलाई बस स्टेसनमा टाउको र पेटमा 14 पटक चक्कु प्रहार गरी गम्भीर घाइते बनाएका थिए। 2 महिनाको अस्पताल बसाएपछि गुड्डी देवीको ज्यान बचेको थियो। प्रहरीले पप्पुलाई श्रीमतीमाथि ज्यान मार्ने उद्योग गरेको आरोपमा जेल पठाएको थियो। उनी हालसालै करिब 15 दिन अघि मात्र धरौटीमा जेलबाट छुटेका थिए। घर फर्केपछि उनले श्रीमती रङ्गियन पूर्व गाउँ स्थित माइती बस्दै आएको थाहा पाए। सोमबार बिहान श्रीमती रायमिराको नरी मार्केटमा मजदुरी गरेर घर फर्किरहेकी थिइन्। सोही क्रममा त्रिव क्रसिङ नजिकै रेलवे ट्र्याक पार गर्ने क्रममा पप्पुले गुड्डी देवीलाई बाटो छेके। वरिपरिका मानिसहरूले केही बुझ्नु अघि नै पप्पुले गुड्डीलाई जबरजस्ती झाडीमा लगेर कुटपिट गरेर दाँतले उनको नाक टोकेर शरीरबाट अलग गरिदिए। घटनाको जानकारी पाउन साथ महिला प्रहरी टोली घटनास्थलमा पुगेर घाइते गुड्डीलाई जिल्ला अस्पतालमा भर्ना गरायो। घटनापछि आरोपित पप्पू फरार भए। सीओ सिटी अभिषेक प्रताप अजयले घटनाबारे भनेका छन्, आरोपीको खोजी भइरहेको छ, छिट्टै उनलाई पक्राउ गरी जेल पठाइनेछ। घाइते महिलाकी आमा राजेन्द्र देवीले ज्वाइँ पप्पू बौलाहा भएको र उसले कुनै पनि बेला छोरीको हत्या गर्न सक्ने बताइन्।